9-10 वर्ष अगाडि आउँदा त तपाईँ कति सेलेरीमा आउनुभयो होला दाइ?
मेरो त्यति बेला 450।
अलिकति कति?
450 बेसिक थियो।
450तिर?
यताउति गर्दाखेरि कति आउँथ्यो भन्दाखेरि 1100-1200 आउँथ्यो। खानु त्यसैमा पर्थ्यो है, रुम त कम्पनीको थियो नि। अहिले चाहिँ अलिक राम्रो छ।
अब अहिले त त्यो जेनेरेसन पनि चेन्ज भयो, अब त पैसाको महत्त्व है छैन, भेल्यु छैन।
चेन्ज भयो, भेल्यु नै छैन, फेरि बढ्नु भन्ने धेरै पाएर के गर्नु त, त्योभन्दा महँगो।
त्यही अनुसारले महँगाइ छ होइन। तर पनि एउटा तपाईँलाई भन्न मन लाग्यो होइन, अब जस्तै कि तपाईँ मात्र हुनुहुन्न नि त यहाँनिर, अब अहिलेको जेनेरेसन पो जबरजस्ती भए पनि पढ्नको लागि पठाउँछ ओर्छ, तर कतिजना बाध्यताले पढ्न पनि पाउनु भएको छैन होला होइन। तर अब जस्तो कि तपाईँको सिचुएसन भन्नुभयो नि त, अहिले पनि त्यस्तो केसेस धेरै छ। तपाईँको अब मम्मी बुवा छुटिनु भएको भन्नुभयो, त्यो भएर तपाईँले दुःख पाउनुभयो होइन, त्यही भएर पनि होला है। अब हजुरले चाहिँ आफ्नो मिसेसलाई धेरै माया गर्नुहुन्छ होला, त्यस्तो नहोस्, आफ्नो छोराछोरीलाई त्यस्तो नहोस् भन्ने।
त्यही त, त्यस्तै हो, त्यो हो, माया लाग्छ किनकि होइन यस्तो अलिकति कसैको पनि घरबार भइसक्यो छुटिँदाखेरि त अरूको पनि भयो, अरूको किन नहोस्, आफ्नै पनि सोचको भने कि अब त्यो छुटिँदा नराम्रो लाग्दै म त भन्छु कि अब छोराछोरी पाइसकेपछि कोही त अब बुढाबुढी छुटिँदा त्यो बुढाबुढीलाई त केही मतलब होइन, छोराछोरीले धेरै दुःख पाउँछ नि त।
त्यही त,
अरू त त्यो भयो कि मलाई म त अब जाने त गइहालेँ, अब उनीहरूलाई त त्यसै खुसी छ नजाने त, अब बच्चा बच्चीको चाहिँ बेहाल हो।
त्यही त। तपाईँले जुन त्यो फिल गर्नुभएको कुरा, त्यो चाहिँ अब तपाईँलाई लाग्छ कि तपाईँको आफ्नो होइन, आफ्नो सन्तानले भोग्नु नपरोस् अथवा कसैले पनि भोग्नु नपरोस् भनेर। तपाईँ जस्तो धेरैजना हुनुहुन्छ नि त अहिलेको केसमा होइन, नेपालको यो जेनेरेसनहरू अब मेन भनेको त लङ डिस्टेन्स भएर पनि रिलेसनहरूमा त्यो शङ्का हुने यताउति होइन, अब कतिको थर्ड पर्सन आउँछ अथवा अब कतिको यत्तिकै सानो सानो कुरामा अब मिसअन्डरस्ट्यान्डिङ भएर पनि छुट्टिन्छ होइन।
थर्ड।
अब कति अब बच्चाहरू पनि त्यस्तो भएको पनि हुन्छ। अब जस्तो कि तपाईँ अब दुबईमा आएर 9-10 वर्ष बसिसक्नुभयो होइन, यही अब काममा चाहिँ कन्टिन्यू हुनुहुन्छ नि त। जस्तो कि पढाइ छैन भनेर तपाईँले होप यतिकै हार्नु भएको छैन, जे अहिले राम्रो कम्पनीमा हुनुहुन्छ, पढाइ मात्रै पनि इम्पोर्टेन्ट त होइन होइन, इमान्दारिता हुनु पर्यो, सबै कुराहरू हुनु पर्यो।
छैन। होइन, आफ्नो हातमा सिप पनि इमान्दारी सिप।
अब तपाईँ जस्तै पनि त धेरैजना यहाँ नेपाली मान्छे हुनुहुन्छ होला होइन, अथवा नेपालमै हुनुहुने पनि कतिजना अब कम्ती पढेर कुनै बाध्यताले अब पढाइ छोड्नु भएको होला, के गर्दिनँ गर्न सक्दिनँ भन्ने भइरहेको होला होइन। अब हाम्रो भिडियो चाहिँ सबैले हेरिराख्नु भएको हुन्छ होइन, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने अब के भने अब
तपाईँले भोग्नु भएको कुरा छ नि त जुन 9-10 वर्षदेखि, तपाईँको एक दुई शब्दले पनि कतिजनालाई त त्यो मोटिभेसन पनि मिल्न सक्छ नि त।
त्यही हो, म त के भन्न चाहन्छु भने अब सबभन्दा पहिला त म धेरै धेरै धन्यवाद। अब सबैले अब जति पनि विदेशमा आएर कमाउन आउनुभएको छ, अब उहाँहरूलाई त अब के भन्नु भन्दाखेरि अब आउनुभएको छ, राम्रोसँग कमाउनु होला, फ्यामिलीहरूलाई अब त्यो पैसा पठाइराख्नु होला, आफ्नो सानोतिनो गल्ती बुढाबुढी हुन्छ, त्योमा त धेरै ठुलो इस्यु नगर्नु होला। अब कुनै त अन्जान मान्छे।